आदर दर्शकहरू नमस्कार छ। हामीसँग दुर्गा समालज्यू हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। हजुर नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
यो अमेरिकामा तपाईँले पनि अब सारा संसार थाहा भइसक्यो होइन, क्यालिफोर्नियामा रहेको लस एन्जल्समा त ठुलो आगजनीले ठुलो घरको जङ्गलहरूको मानिसहरू, धेरै मानिसहरू मरे, ठुलो आगजनी भयो नि सर। यो आगजनीलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यो अब अमेरिका एउटा यस्तो खालको ल्यान्ड रहेछ अथवा यस्तो कन्ट्री रहेछ, यति नै खेर एकातिर चाहिँ हिउँ परिराखेको छ हेर्नु, तर लस एन्जल्सको साइडतिर चाहिँ फेरि खडेरी छ।
खडेरी छ पक्कै नै।
त्यहाँको ल्यान्ड स्ट्रक्चर जुन अमेरिकाको ल्यान्ड स्ट्रक्चर चाहिँ ठ्याक्कै चाहिँ तपाईँको यो एकै समयमा गर्मी पनि हुने, एकै समयमा अर्कोतिर जाडो पनि हुने, यो चाहिँ
अर्कोतिर ठुलो हिउँ परिरहेको छ, भारी हिउँपातले मान्छेहरू बाहिर निस्किने अवस्था छैन होइन, भने अर्कोतिर डढेलो लाएर सखा भइसक्यो, सहरै सखा भयो सर। हलिउड त हेर्नुहोस् त,
अब लस एन्जल्सतिर चाहिँ यो अलिकति भूमध्य रेखातिर पर्यो, पृथ्वीको मध्य भागतिर पर्यो, समुद्रतिर र भाग परेको हुनाले त्यतातिर चाहिँ तपाईँको अहिले खडेरी परेर चाहिँ यो आगलागी भयो भने उत्तरतिर चाहिँ अहिले हिउँ परिरहेको छ, जुन चाहिँ यो उत्तरी ध्रुवतिर पर्ने साइडतिर चाहिँ हिउँ परिरहेको छ।
समुद्रतिर पर्यो, समुद्रको छेउ, पहाडको छेउ। हजुर,
अब यसलाई हामीले यो सामान्य कुरा हो, अब नेग्लिजेन्सको कारणले गर्दाखेरि त्यस्तो ठाउँमा पनि आगलागी
कसरी सामान्य भयो सर? अब कसरी सामान्य भयो? त्यत्रो मान्छे मरिरहेछ, त्यत्रो घरहरू जलिरहेछन्।
होइन, मैले त्यो धनजनको क्षतिको कारणले गर्दाखेरि मैले सामान्य त्यसलाई इङ्गित गर्न खोजेको होइन, तर त्यस्तो त भइरहन्छ। केयर
विश्वको शक्तिशाली देश सर, उनीहरूसँग के छैन सर?
सावधानी अपनाउँदा अपनाउँदै पनि त्यस्ता खालका घटनाहरू भइरहन्छन्।
उनीहरूसँग चाहिँ एकदमै एक्सपर्ट मान्छेहरू छन्, उनीहरूसँग अग्नि नियन्त्रणहरू संसारका सबभन्दा टप टप छन्, उनीहरूसँग स्रोत र साधन त्यत्तिकै छन्, हेलिकप्टरदेखि लिएर अग्नि नियन्त्रणदेखि लिएर तपाईँको त्यस्तै मानिसहरू छन्। त्यस्तो देशले निभाउन सक्न, यस्तो यदि नेपालमा हुने हो भने त सखापै हुन्थ्यो काठमाडौँ सर।
होइन, विज्ञानले जति नै प्रगति गरे पनि प्रकृतिलाई जित्न सक्दैन भन्ने कुरा त सबैले नै बुझ्न पर्ने कुरा यही हो। अब त्यो भन्ने कुरा त हेर्नुहोस्, प्राकृतिक रूपमा हुने कुरा हो। धनले जति नै शक्तिशाली भए पनि अथवा चाहिँ विज्ञानमा चाहिँ उहाँहरू जति अगाडि भए पनि घटना घट्ने बित्तिकै त्यसलाई चाहिँ समाधान गरिहाल्ने खालको त्यस्तो खालको शक्ति उहाँहरूमा छैन। अब भूकम्प आउँछ, लडाइदिन्छ, के रोक्न सकिन्छ? होइन, बाढी पहिरो आउँछ, के रोक्न सकिन्छ? आकाशलाई नै थाम्न त सकिन्न नि, बन्द गर्न त सकिन्न।
एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन सर, 6-7 दिन हुन लागिसक्यो अब त। अब दिन पनि गर्न छोडिसके,
अब त्यहाँको जुन
नियन्त्रणमा छैन, कम्ती नियन्त्रण गर्न सक्नु पर्थ्यो।
हेलिकप्टरहरूले माथिबाट चाहिँ केमिकलहरू छर्ने, त्यो आगोहरू निभाउनको निम्ति प्रयासरत छन्, तर पनि त्यसले त्यो जुन राज्यको सम्पूर्ण शक्ति चाहिँ त्यहीँ केन्द्रित हुँदा पनि सकिरहेका छैनन्।
अब त्यहाँको फेरि अब हाम्रो जस्तो यहाँ घरको संरचना त्यहाँको संरचना बेग्लै रहेछ। उनीहरूको चाहिँ 3 तला 4 तला जति तला भए पनि काठ बढी प्रयोग गर्ने होइन, उनीहरूले चाहिँ वेल फर्नेस भन्दो रहेछ नि त। अब हाम्रो चाहिँ फर्निचर बिना पनि भुइँमा बसेर खाना खान्छौँ, उनीहरूको चाहिँ टेबलमा कुर्सीमै होइन डाइनिङ टेबल चाहिने उनीहरूको त्यो संस्कार होइन। त्यस कारण चाहिँ काठमै उनीहरू चाहिँ निर्भर बन्ने र त्यो काठले घर बनाउने, फेरि त्यो सुकेको पात पतिङ्गरले पनि त्यो गर भयो भनिन्छ कतिले, कतिले चाहिँ ठुलो हावा पनि भयानक रूपमा लागिरहेको छ, आगो पनि दन्किरहेको छ।
अब कतिपय राष्ट्रहरूमा जस्तो नेपाल जस्तो राष्ट्रमा त यो सिमेन्टेडै छ, इँटा छड सिमेन्टले बनेका घरहरू छन् भने कम जल्छन्।
कम जल्छन्।
अब अलिकति एडभान्स कन्ट्रीहरू जस्तो अमेरिका, जापानहरूदेखि लिएर चाहिँ कुवेत होइन, अनि अरू चाहिँ तपाईँको देशहरू जस्तो कतारहरू जस्तो देशहरूमा चाहिँ स्टिलको सयौँ तलाको घरहरू बन्छन्। अब उनीहरूले चाहिँ इकोनोमाइज गर्नको निम्ति यी सबै कामहरू गरेका छन्। यहाँ चाहिँ हाम्रो नेपालमा के छ भने बरु करोडौँ करोडौँ खर्च गर्ने, ठुलोभन्दा ठुलो बिल्डिङ बनाउने, भूकम्प आउँछ अनि फेरि भत्काइदिन्छ। तर त्यहाँ भूकम्पले पनि हतपति भत्काउँदैन। उनीहरू बरु इकोनोमिकली उनीहरू साउन्ड हुन चाहन्छन् होइन, आर्थिक रूपमा उहाँहरूलाई समस्या नपरोस् भन्ने कुरामा बढी ध्यान दिन्छन्।
हजुर।
तर घर चाहिँ एउटा बाढी पहिरोदेखि लिएर घाम पानी छेल्ने भयो भने भयो।
हजुर।
त्यो भएकोले गर्दाखेरि अमेरिकामा तपाईँले भने जस्तै काठको घरहरू पनि धेरै पाइन्छ, जापानमा पनि त्यस्तै खालका घरहरू पाइन्छ। तपाईँ अन्य कन्ट्री जस्तो चाहिँ कोरियामा पनि त्यस्ता घरहरू छन्, गाउँमा बनेका घरहरू छन्, तर त्यहाँका जनताहरू त धनी छन्, त्यो राष्ट्र त धनी छ।
सर यो स्टार बस्ने होइन, संसारकै सबैभन्दा सुपर स्टारहरू बस्ने नायक नायिका, गायक गायिका, लेडिस लेख्नेहरूदेखि लिएर प्रड्युसरहरूदेखि लिएर होइन, तपाईँको समाचार वाचकहरूदेखि लिएर हरेक स्टार होइन, सुपर स्टारहरू बस्ने ठाउँ। उनीहरूले के त्यो अन्दाज त गरेका थिए होला नि त। उनीहरू त अहिले त के भयो भन्दाखेरि उनीहरूको सम्पत्तिको नाउँमा अब जति ब्याङ्कमा छ त्यो त सुरक्षित नै रहिहाल्यो, सेलिब्रेसन त पैसा त हुन्छ नै होइन, सेलिब्रेट नहुने हो होइन, अरूले पनि माया गरेर उनीहरूलाई डोनेसन दिइहाल्छन् होइन। त्यस्तो चाहिँ एकदमै सुरक्षित होइन, व्यवस्थित, एकदमै लग्जरियस प्रकारको, एकदमै सबै सुरक्षाको घेराबन्दीमा होइन, घेराभित्र रहेको पनि सुरक्षित रहन्छ भन्ने कुरो त यहाँबाट प्रष्ट देखियो त।
हो, अब अमेरिका जस्तो देशमा कसरी चाहिँ त्यो सम्पत्तिलाई बचाउने भन्ने कुरा चाहिँ राम्रोसँगले उहाँहरूले व्यवस्थापन गरेको देखिन्छ। अब धेरै मान्छेहरूले चाहिँ घरमा पैसा राख्दैनन्, घर पनि चाहिँ सामान्य तरिकाको बनाएका हुन्छन्, त्यहाँ धेरै खर्च गरेका हुँदैनन् होइन।
हजुर।
खर्चै गरेर बनाएका घरहरू चाहिँ के हुन्छ भने धेरै पैसा उठाउने, जस्तो फ्याक्ट्री इन्डस्ट्रिजहरू ठुल्ठुला चाहिँ ट्रेड सेन्टरहरू चाहिँ बनाएका छन् होइन, अरबौँ अरबौँ लगाएर। तर चाहिँ मान्छे बस्नको निम्ति सामान्य हो भने एउटा गाउँमा सामान्य किसिमको घरहरू बनाएर उनीहरू बसेका हुन्छन्। भनेको त पैसा चाहिँ तपाईँको भोलि गएर भूकम्प आएर चाहिँ ती सबै घरहरू भत्काइदियो भने
हजुर,
हाम्रो सम्पूर्ण पैसा त तपाईँको त्यहीँ बर्बाद भयो।
बर्बाद भयो।
त्यसले कुनै क्रिएटिभ काम त गरेन, उत्पादन त गरेन। त्यसकारण अमेरिकाले त्यो कुरा चाहिँ राम्ररी बुझेको देखियो। अब त्यत्रो आगो लागि हुँदाखेरि पनि चाहिँ अझ त्योभन्दा बढी हुनुपर्नेमा क्षति त त्यो त्यस्तो त देखिएन।
तर अब विश्वको नै यो ध्यान कसरी केन्द्रित भयो भने, किन अब नेपालमा पनि कति त तराईतिरको गाउँहरू, पहाडतिर गाउँहरू फुसे घरले बनेका, माटोले, ढुङ्गाले होइन, तपाईँको काठले, छानो तपाईँको साधारण उसले बन्दाखेरि ठुलो घरहरू जलेका, सयौँ घरहरू जलेको हामीले देखेका थियौँ होइन। सरकारले त्यसलाई व्यवस्थापन गरेको छ। तर यहाँ त तपाईँको हेर्ने हो भने त घर लाखौँ घरहरू क्षतिग्रस्त भएको छ, मानिसहरू सडकमा आएका छन् होइन। अब अमेरिकाको दृष्टिकोणमा त त्यो उसलाई चाहिँ पुनर्निर्माण गर्न सक्छ नै, त्यो शक्तिशाली देश नै हो। तर पनि यो त्यो देशमा जुन लस एन्जल्स भनेको छ होइन, चाहिँ त्यो उनीहरू सुपर स्टार बस्ने ठाउँै हो, स्टारहरू बस्ने, तर एन्जलहरू बस्ने उनीहरू
होइन, विश्वको मान्छेहरूको पहिलो टार्गेट उद्देश्य के हुन्छ भने अमेरिकामा जाने, बस्ने, त्यहाँको एउटा भनौँ न प्रगति, उन्नति, विकासलाई हेर्ने, नजिकबाट हेर्ने।
हलिउडमा जाने।
उनीहरूले जादुको छडी घुमाएका छन्। हेर्नुहोस्, अहिले विश्वमा एउटा मात्रै बम उनीहरूले खसाले पनि सारा विश्व ध्वस्त बनाउने त्यो खालको बमहरू उनीहरूले बनाएका छन्। भनेपछि त अब अमेरिकासँग कम्पेयर गर्ने, प्रतिस्पर्धा गर्ने होइन, काँधमा काँध चाहिँ तपाईँको थाप्ने त्यस्तो कुनै पनि राष्ट्र अहिलेसम्म जन्मेको छैन। भनेपछि अमेरिका हेर्नुहोस्, अब अहिले अमेरिकामा जुन आगो लागि भयो यसबाट चाहिँ थुप्रो अब जनधनको पनि क्षति त भएको छ।
पक्कै।
तर अमेरिकालाई त्यो बनाउनको निम्ति अब विश्वमा अफगानिस्तान जस्तो त्यत्रो ध्वस्त भएको देश त बनाउँदैछ होइन, चाहिँ इराक त्यस्तो ध्वस्त भएको थियो त्यो बनाउँदैछ। भने पछाडि उसले ध्वस्त पनि बनाउँछ, फेरि बनाउँछ पनि।
र गाजा पनि तपाईँको हेर्नुहोस् न, गाजा त अब तहस नहसै भएछ। उनीहरूको चाहिँ सानो देश हो होइन, क्यालिफोर्निया र उनीहरूको लगभग उस्तै देश होला, क्यालिफोर्नियाको सानो एउटा प्रान्त र गाजा तपाईँ त्यस्तै भएको देखिन्छ भने यता फेरि आगोले चाहिँ सखाप गरेको देखिन्छ
अमेरिकैभित्र पनि लस एन्जल्स लगायतका भूभागहरू चाहिँ ध्वस्त भएका छन्।
भएका छन्।
अब अमेरिकामा भर्खरै डोनाल्ड ट्रम्प अहिले राष्ट्रपतिमा चुनिएका छन्। यिनी पनि बहुत मुडी व्यक्ति हुन्। यिनले जे गर्छु भन्छन् हेर्नुहोस् गरेरै छाड्छन्। किनभने विश्वको शक्तिशाली सैनिक, विश्वको शक्तिशाली चाहिँ तपाईँको आर्मी उनको हातमा छ, उनको अन्डरमा छ। उनले चाह्यो भने त जे पनि गर्न सक्छन् है। अब अहिले उनको स्ट्राटेजी चाहिँ के छ भन्दाखेरि व्यापार युद्ध छ। उनले मिसाइल आक्रमण गर्ने र यो फिजिकल एट्याक होइन। अब
चाइनामा उनले अट्याक गर्नेछन्।
पहिलो एट्याक त चाइनालाई गरिसके, उनले क्यानाडालाई पनि एट्याक गरिरहेका छन्। भनेपछि यो बजार जुन युद्ध छ उनको, त्यो स्ट्राटेजीबाट चाहिँ विश्वभरको चाहिँ अहिले पैसा उनले तान्न कोसिस गरिरहेका छन्। यिनी एउटा बिजनेसम्यान पनि हुन्, पैसा कसरी तान्ने भन्ने स्ट्राटेजी उनलाई राम्ररी थाहा छ। भनेपछि अब अमेरिकालाई जुन अहिले जनधनको क्षति भएको छ त्यसलाई मलाई लाग्छ
होइन, कतिले के भन्छ भने यो त अमेरिकाले सारा संसारलाई चुसेको छ, सारा संसारलाई देखिसक्दैन, अनि त्यसपछि उनको पाप करायो भनेर कतिले भन्छन् त। हो,
त्यो त हावादारी कुरा हो। त्यसो भए चिनमा चाहिँ त्यत्रो भूकम्प आएर लडाउँछ, के चिनले पाप गरेर भन्नु होइन?
चिनले पनि सारा संसारलाई ठग्यो होला नि त त्यो व्यापारबाट।
अनि 72 सालमा नेपालमा भूकम्प आयो, कति घरहरू, अनि के अब नेपालले पनि त्यस्तै पाप गरेको थियो र त्यो पाप चाहिँ धुरीबाट करायो अनि त्यस्तो भयो भन्ने, अब त्यस्तो भन्न मिल्दैन।
नेपालले के होला सर?
यो के भने
मानवता संवेदनशीलता पनि अपनाउनु पर्यो।
यो वातावरणले चाहिँ तपाईँको विभिन्न खालका समस्याहरू सिर्जना गर्छन्। कहीँ भूकम्प जान्छ, कहीँ बाढी पहिरो जान्छ, होइन, कहीँ चाहिँ आगो लागि हुन्छ, खडेरी लागेर कुनै बदमासले आगो लगाइदिन्छ, के गर्ने खडेरी लागेको बेलामा?
होइन सर, घर त ल 10वटा 20वटा 100वटा ल 1000वटा जल्नु पर्ने थियो नि त, लाखौँ घर जले सर, त्यो को अचम्म भयो त सर?
यस्तो छ। अब त्यहाँ पनि कस्तो भने एक्कासी आगो लागेको हुनाले जुन संयन्त्रहरू चाहिँ आगो निभाउने संयन्त्रहरू चाहिँ एकदिका भएर आउनु पर्थ्यो, अब त्यो चाहिँ आउन सकेनन् भने पछाडि त्यो क्षेत्रमा अझै पनि अमेरिका जस्तो देशलाई त हम्बे हम्बे पर्दो रहेछ होइन, प्राकृतिक विपत्ति पर्दाखेरि।
ओहो,
अब यो चाहिँ के भन्दाखेरि प्राकृतिक विपत्ति भन्नुपर्छ यसलाई, अन्यथा अब अमेरिका पनि सिद्धिएछ, अमेरिका पनि त गर्न सक्दो रहेनछ, शक्तिशाली भनिन्थ्यो, धनी राष्ट्र भनिन्थ्यो विश्वमा, खोइ त गर्न सकेको भनेर भन्नु हुँदैन। यो प्राकृतिक रूपमा सिर्जिएको समस्या हो। त्यस्तो खालको समस्या यदि हाम्रो देशमा पर्ने हो भने त अस्ति हेर्नुहोस् बाढी आयो, मान्छे छतबाट चाहिँ बगाएर चाहिँ बाढीले चाहिँ लान आँट्यो, मलाई बचाउ बचाउ भन्दा पनि बचाउन सकेनन्, सबै हेर्न मात्रै चाहिँ तपाईँको तल्लीन भए
कसरी बचाउने, आफै मर्ला भने डर।
होइन। त्यसकारण अरूलाई समस्या परेको बारेमा बोल्न त सजिलो छ, तर गर्न त गाह्रो हुन्छ नि। त्यसकारणले अब जसरी चाहिँ बाहिर कुराहरू आइराखेको छ, अमेरिकाले त सकेन होइन, अब के हुन्छ, अमेरिका के अब खस्किएको, अमेरिका अब दोस्रो शक्ति राष्ट्र बन्न खोजेको विश्वमा भन्ने कुराहरू सायद मलाई लाग्छ त्यस्तो भन्न खोजेको होला, त्यस्तो होइन। यद्यपि पनि अमेरिका अहिले विश्वको पहिलो शक्ति राष्ट्र हो, अमेरिकालाई हामीले त्यसरी आँक्न मिल्दैन। यो एउटा प्राकृतिक विपत्ति हो। उनीहरूको पनि त्यो अब
कसरी अहिले काम गरेर केही थाहा छ तपाईँलाई? केही अपडेट छ? उनीहरूले कुन प्रकारले चाहिँ काम गर्दैछन्?
अहिले हेर्दाखेरि हामीले जसरी चाहिँ तपाईँको त्यो हेलिकप्टरबाट चाहिँ केमिकलहरू, पानीभन्दा पनि त्यो केमिकल हो होइन, केमिकल छर्किने, केमिकल छर्किने निभाउने त्यो केमिकलहरू छर्केको देखिन्छ, तर पनि त्यसले पनि अझै धानिराखेको छैन।
पानी फालिरहेछन् त्यो निभाउने केमिकल।
मलाई लाग्छ अब सारा शक्तिको
समुद्र नजिकै छ, समुद्रको पानी ल्याएर चाहिँ खनाउन पनि सकिन्थ्यो कि के हो?
होइन, त्यो सम्भव छैन। त्यत्रो डढेलो त्यत्रो लागेको चिज पानीले सम्भव छैन। त्यो केमिकल
नजिक छ समुद्र, फेरि त्यो अब समुद्रको पानी नुनयुक्त हुन्छ, नुनयुक्त पानी फाल्दाखेरि फेरि उब्जनी हुँदैन पछि।
त्यो त कस्तो भने पानीले त सामान्य चिज मात्रै निभाउने हो। त्यत्रो चाहिँ तपाईँको पुरै डाँडै चाहिँ सखा भएर गइरहेको छ, बस्ती नै जलेर गइरहेको छ होइन। भने पछाडि त्यो चिजलाई निभाउनुको निम्ति अब अमेरिकाले उत्पादन गरेको त होला त्यो केमिकल, माथिबाट हेलिकप्टरले चाहिँ छर्किराखेको छ, जहाँ पानी आगो चाहिँ दन्दन दन्किरहेको छ त्यहाँ छर्किँदा पनि यद्यपि पनि त्यो आगो निभाउन सकिरहेको अवस्था चाहिँ छैन। तर यही कारणले गर्दाखेरि अमेरिका चाहिँ अब खस्किएछ। अमेरिकाले पनि आफ्नो देशमा परेको सङ्कट समाधान गर्न नसक्ने अवस्थामा पुगेछ। विश्वको दोस्रो शक्ति राष्ट्रतिर लम्किएको हो कि अब त्यतातिर ढल्किएको हो कि अमेरिका भन्ने कुराहरू जुन आइराखेको छ, यो कुरामा सत्यता चाहिँ छैन।
अब सर यो के अरे बलिउड भनेको त हामीले त नेपालमा कलिउड भनिन्छ, अब हलिउड इन्डियाले भन्यो होइन। अब हलिउड पनि को अहिले मान्छेहरू फिल्म हेर्न छोडे, बरु चाहिँ मद्रासी फिल्महरू होइन के साउथ इन्डियन फिल्महरू हेर्छन्। अब बलिउड पनि को मार्केट पनि खत्तम भएको देखिन्छ भने अब यता बलिउड जो चाहिँ बादशाह भएर बसेको थियो, सारा संसारलाई फिल्म देखाउने, नचाउने, हँसाउने, गाउने नै खत्तम भयो। त्यो इन्डस्ट्री नै खत्तम भएर आयो। त्यहाँ फिल्म बन्ने त्यहीँ, सुटिङ गर्ने त्यहीँ, तपाईँको सेलिब्रेटीहरू बस्ने त्यहीँ, स्क्रिप्ट लेख्ने राइटरहरू बस्ने त्यहीँ, कन्सेप्ट डाइरेक्टरहरू बस्ने त्यहीँ, प्रड्युसर बस्ने त्यहीँ थियो। अब यो हलिउड, बलिउड र अब नेपालको पनि फिल्म त अलि भर्खरै अहिले उँभो लाग्दै पनि छ होइन? केही यस्तो केही सङ्केत केही देख्नुहुन्छ तपाईँ त्यस्ता?
यो कारणले त्यो पाटोलाई त्यति धेरै प्रभावित पार्दैन। अमेरिकालाई अब त्यो आगो लागि भयो अरे भन्दैमा
तर पाठ त सिक्नु पर्यो नि सर, पाठ के सिक्ने योबाट त सर?
अब पाठ सिक्ने भनेको त अब कहाँबाट चाहिँ आगो लाग्यो त्यसलाई चाहिँ तत्काल चाहिँ तपाईँको अब उहाँहरूले के गर्नु पर्यो त भन्दाखेरि जुन जुन ठाउँमा चाहिँ तपाईँको बढी सुक्खा लाग्दैछ त्यतातिर चाहिँ मान्छेहरू चाहिँ अलर्ट भएर बस्नु पर्यो। हरेक संयन्त्र चाहिँ एकदमै अलर्ट भएर बस्नु पर्यो। तत्कालै केही हुन्छ भने अब यसबाट पाठ सिक्नु पर्यो। त्यत्रो केमिकल छर्दा पनि चाहिँ त्यो आगो निभाउन सकिएन भने पछाडि चाहिँ अझै अलर्ट हुनुपर्ने र त्यहाँ चाहिँ अझै राज्यको संयन्त्रहरू पुगेन छ, त्यसलाई चाहिँ अझै चाहिँ लगानी गर्नु पर्यो भन्ने किसिमको त अब अमेरिकाले सोच्नै पर्यो। त्योदेखि बाहेक अर्को के छ? पानीले निभाउन सकिने कुरा होइन। हेलिकप्टरले कति लगेर पानी फाल्छ र त्यहाँ जानै सकिँदैन, बिचमा जानै सकिँदैन, आगोको ताप आउँछ होइन, राप आउँछ, त्यहाँ चाहिँ हामी जान सक्ने कुरा होइन। भनेपछि माथिबाट पानी खसाएर त्यो आगोको मुस्लो निभाउन सकिने कुरा होइन। केमिकल जुन माथिबाट खसाइएको छ, एक थोपा झर्ने बित्तिकै
हावा बन्द भयो भने त त्यो चाहिँ नियन्त्रण आउन सक्छ। हावाले गर्दा त्यो फैलिरहेछ, हावालेको झोकाले चाहिँ।
त्यो केमिकल सुन्नुहोस्, त्यो केमिकल चाहिँ मलाई लाग्छ त्यो हावाले फैलाउने हो र त्यो मलाई लाग्छ आगो दन्किने के कारणले गर्दाखेरि आगो दन्किने भनेको त त्यो त अक्सिजनले नै गर्दा हो
ओहो,
होइन।
हजुर।
त्यसकारण त्यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो केमिकलले त्यहाँ अक्सिजन चाहिँ सर्टेज गराइदिने होला होइन। अब कुन कुन कारणले आगो बल्छ त्यो चिजलाई सर्टेज गराउने केमिकल हो। त्यहाँ त्यो आसपासमा सर्टेज गराइदिएपछि त आगो त्यसै निप्छ। हामीले जस्तो ग्यास बल्दा पनि त त्यो ग्यासलाई निभाउनुको निम्ति हामीलाई के पानी छर्केर हुन्छ त त्यो ग्यास? त्यसलाई त हामीले चाहिँ सिरकले छोप्दाखेरि त्यो भित्र चाहिँ तपाईँको अब के भन्दा अक्सिजन सिद्धिएपछि त्यो आगो आफै निभ्ने हो होइन। त्यस कारणले त्यो एरियालाई अब त्यसरी चाहिँ कुनै पनि एरिया भनौँ न आगो लागि भयो भने अब त्यसमा चाहिँ के पुगेन त, त्यो त अमेरिकाले बुझ्ने कुरा हो। अब अमेरिका मात्रै त्यसबाट हामीले पनि सिक्ने कुरा हो। अब हामी सक्छौँ कि सक्दैनौँ त्यहाँ लगानी गर्न, त्यो लगानी गर्नको निम्ति अमेरिकाले जति लगानी गर्न सक्छौँ त हामी सक्दैनौँ। हेलिकप्टर त्यसरी हेलिकप्टरबाट एउटा पानीमा डुब्दै गरेको मान्छेलाई त निकाल्न सकिरहेको छैन भने पछाडि आगो लागेको बेलामा चाहिँ माथिबाट चाहिँ त्यो केमिकल छर्किने त्यो खालको त नेपालले त मलाई लाग्छ सक्दै सक्दैन। हेर्नुहोस्, हामी मुख दर्शक बन्नु मात्रै पर्ने हुन्छ।
सर, अब अमेरिकाबाट नेपाललाई धेरै सहायता आउँछ, तपाईँलाई थाहा छ, धेरै कुरामा सहायता आउँछ। तर यस्तो त्यो आपतकालीन अवस्थामा नेपाल सरकारले पनि सहायता गर्नुपर्ने देख्नुहुन्छ कि हुँदैन तपाईँले?
नेपालले अब अमेरिकालाई चाहिन्छ चाहिँदैन, अमेरिकाले यदि माग गर्यो अथवा अमेरिका होइन एउटा मित्र राष्ट्र भएको कारणले गर्दाखेरि
हामी के गर्न सक्छौँ भनेर सोध्न त सकिन्छ।
नेपालले स्वविवेक पुर्याएर सहयोग गर्न सक्छ यो सङ्कटको घडीमा
हामी छौँ तपाईँको यो सङ्कटमा भनेर, या आर्मी, नेपाली आर्मी पनि लगेर त्यहाँ केही हामी गर्न सक्छौँ भनेर चाहिँ
भन्न सक्छन्। त्यो पनि हामीले त्यो पनि चाहिँ सहयोग
2-3 हजार आर्मी लगेर त्यहाँ पनि हाम्रो परिचालित गर्न सकिन्छ।
एड गर्न सक्छौँ, त्यो पनि सक्छौँ। तर अमेरिका स्वयंले चाहिँ हामीलाई यति पैसा चाहियो अरे भनेर नेपालसँग चाहिँ मलाई लाग्छ त्यस्तो भिख माग्दैन, भिख माग्दैन।
होइन, भिख माग्नुभन्दा पनि एउटा चाहिँ अब आपतकालीन अवस्थामा जतिसुकै धनी भए पनि हामी सगुन लिएर जान्छौँ नि।
त्यो त्यसैले त नेपालले स्वविवेक पुर्याएर हामीलाई पनि भोलि यस्तो धर्म सङ्कट पर्न सक्छ, हामीलाई पनि प्राकृतिक विपत्ति पर्न सक्छ।
हो,
अब अमेरिकाले हिजोदेखि पनि सहयोग गर्दै आएको
भूकम्पमा त अमेरिकाले धेरै सहायता गर्यो नि त नेपाललाई। नेपालीहरू घर बनाए, घर बनाउनमा नेपालले 2 लाख 3 लाख पाउनुमा अमेरिकाको ठुलो हात छ।
हो। अब यो दृष्टिकोणले चाहिँ नेपाल सरकारले पनि केही न केही सहयोग गर्नुपर्छ।
दाता निकायहरूले पैसाले दिए।
त्यसो हुँदाखेरि एउटा हाम्रो जुन अन्तर्राष्ट्रिय सम्बन्ध छ, शक्ति राष्ट्रसँगको सम्बन्ध छ, त्यो शक्ति राष्ट्रसँगको सम्बन्ध अझ मजबुत र अझ चाहिँ व्यापक बनेर जान्छ।
हजुर।
अब त्यो कुरा चाहिँ नेपाल सरकारले ध्यान दिने कुरा हो। अब त्यसमा सहयोग गर्ला भन्ने नि मलाई चाहिँ लाग्छ। अब हेरौँ के गर्छन्।
के हुन्छ? ल अन्तिममा छौँ, अन्तिममा निष्कर्षमा हजुरले के भन्नुहुन्छ?
निष्कर्षमा यस्ता खालका प्राकृतिक विपत्तिहरू जस्तो आगलागीदेखि लिएर चाहिँ भूकम्प आउने अनि चाहिँ पहिरो जाने कामहरू भइ नै रहन्छ। यो कुरालाई हामीले रोक्न पनि सक्दैनौँ, होइन? बेला बेलामा भइरहने चिज हो। अब अमेरिकाबाट पनि हामीले सिक्न पर्दछ कि कुनै पनि ठाउँमा आगलागी भयो भने त्यसलाई कसरी चाहिँ तपाईँको निभाउने, कसरी निभाउन सकिन्छ, त्यसका निम्ति हामीसँग के छ त संयन्त्रहरू, अथवा आगलागी भयो भने पनि थोरै मात्रै आगलागी हुने, होइन? अब घरहरू जोडेर बनाउनु हुँदैन भन्ने कुरा त छ, फेरि घर जोडेर बनाउँदाखेरि, घर नजिक नजिक बनाउँदाखेरि त्यसको फाइदा पनि छन्। अब बेफाइदा चाहिँ प्राकृतिक विपत्ति पऱ्यो भने एउटाले बदमास गरिदियो भने सबै गाउँ जाने भयो, सहरै जाने भयो, खत्तम हुने भयो। भने पछाडि अब यसमा चाहिँ मलाई के लाग्छ भने आगो लाग्यो भने पनि बाहिरबाट आगो नलाग्ने खालको कुनै त्यो प्रोटेक्टिभ भन्छ नि, त्यस्तो खालको कभर चाहिँ हरेक घरमा लगाउनु पर्छ कि जस्तो मलाई लाग्छ।
हस्, समयको लागि धेरै धन्यवाद छ।
हस्।